फ्रान्सको पेरिसमा शुक्रबार एक भव्य समारोहका बीच ग्रीष्मकालीन ओलम्पिक औपचारिक रूपमा सुरु हुँदैछ, जसमा 80 देशबाट 2900 खेलाडी सहभागी हुँदैछन्, जसमध्ये पुरुष फुटबल र महिला फुटबलका खेल सुरु भइसकेका छन्। नेपालबाट 6 खेलबाट 7 खेलाडीको यसपटक ओलम्पिकमा सहभागिता छ। ब्याडमिन्टनमा प्रिन्स दाहाल, पौडीमा एलेक्जान्डर शाह र डुवाना लामा, एथलेटिक्समा सन्तोषी श्रेष्ठ, जुडोमा मनिता श्रेष्ठ प्रधान, सुटिङमा सुस्मिता नेपाल र टेबल टेनिसमा स्यान्टु श्रेष्ठले नेपालको प्रतिनिधित्व गर्दैछन्। टेबल टेनिसका स्यान्टु बाहेक अन्य खेलाडी वाइल्ड कार्ड मार्फत सहभागी हुँदैछन्। स्यान्टुले भने छनौट चरण पार गर्दै ओलम्पिकमा सहभागिता जनाएका हुन्। स्यान्टु नेपालका लागि ओलम्पिकमा छनौट हुने तेस्रो खेलाडी हुन्। यसअघि तेक्वान्दो खेलाडीद्वय सङ्गिना वैद्य र दीपक विष्टले छनौट चरण पार गरेका थिए। यसपटक 7 खेलाडी सहित 29 सदस्य ओलम्पिकका लागि पेरिस पुगेका छन्। ब्याडमिन्टन भने प्रशिक्षक बिनै ओलम्पिकमा सहभागी हुँदैछ।
यो मात्रै पहिलोपल्ट होइन, यो पटक पटक भइरहेको हो र यो पटक पटक चाहिँ यो दोहोऱ्याइ तेह्राइ यो गर्नु भनेको चाहिँ तपाईँले बुझ्नुहुन्छ कि यसमा राज्य न राज्यको यसमा चाहिँ चासो छ न केही छ होइन। अब तपाईँलाई चाहिँ यत्रो ओलम्पिक भएछ, सबैभन्दा ठुलो चाहिँ इभेन्ट भनेकै स्पोर्ट्समा सबैभन्दा ठुलो इभेन्ट भनेको चाहिँ तपाईँलाई चाहिँ ओलम्पिक मानिन्छ होइन। तर ओलम्पिकमा चाहिँ अरू देशहरूमा चाहिँ खेलाडीहरूको लागि चाहिँ सेलिब्रेसनहरू हुन्छ, विभिन्न ट्रेनिङहरू हुन्छ, दुनियाँ हुन्छ। नेपालमा चाहिँ को खेलाडी गइरहेछ भन्ने कुरा पनि नेपाली जनताहरूलाई राम्रोसित थाहा छैन होइन। नेपाल खेलाडी को गइरहेछ भन्ने थाहा छैन, खेलाडीसँग प्रशिक्षक हुनुपर्ने प्रशिक्षक छैन होइन, र चाहिँ पदाधिकारी चाहिँ को गइरहेछ भन्ने कुरा चाहिँ मान्छेहरूलाई थाहा छ।
5 खेल विधाका 5 जना कोच खेलाडीहरूसँगै जान लागे पनि ब्याडमिन्टनका कोच भने सहभागी हुन पाएनन्। पेरिस ओलम्पिकमा सेभ the मिसनका रूपमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ सहभागी हुँदैछन्। नवनियुक्त खेलकुद मन्त्री तेजुलाल चौधरी पनि पेरिस ओलम्पिकमा सहभागी भएका छन्। ओलम्पिकमा यसपटकको सहभागितालाई लिएर आलोचना हुँदा राष्ट्रिय खेलकुद परिषदका कार्यवाहक सदस्य सचिव अञ्जन धमलाको भनाइ यस्तो छ।
ओलम्पिक कमिटीको पदाधिकारीहरूको चाहिँ उनीहरूको चाहिँ जुन प्रोटोकल अनुसारको सहभागिता हुन्छ त्यो उनीहरूको सहभागिता चाहिँ खेलाडी नै नभए पनि त्यो हुन्छ होइन। मानौँ तपाईँको चाहिँ यो देशबाट ओलम्पिकमा एकजना खेलाडीले पनि सहभागिता जनाएन भने पनि फेरि तपाईँको चाहिँ नेपाल ओलम्पिक कमिटी अथवा ओलम्पिक कमिटीका पदाधिकारीहरू चाहिँ ओलम्पिक गेममा सहभागिताको लागि जान्छन् नै, त्यसमा चाहिँ त्यो दुई मात्रै छैन। र अहिले चाहिँ हामीले गरेको राष्ट्रिय खेलकुद परिषद अथवा खेलकुद मन्त्रालय नेपाल सरकारले गरेको निर्णय चाहिँ तपाईँको चाहिँ सेभ the mission भइहाल्नुभयो, मन्त्रीज्यू चाहिँ जानुभएको छ। त्यो बाहेक खेलाडी र प्रशिक्षक र व्यवस्थापकको मात्रै हो, त्योभन्दा बाहिरकोलाई नेपाल सरकारले चाहिँ कुनै पनि त्यस्तो खालको लगानी पनि गरेको छैन।
नेपालले ओलम्पिकमा सहभागी जनाएको 60 वर्ष पुगिसकेको छ, तर हालसम्म पदक भने जित्न सकेको छैन। ओलम्पिकमा पदाधिकारीको सहभागिता भने हरेक पटक धेरै रहँदै आएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र एरिक श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।